दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले बालबालिका लक्षित गरी पार्क एवं नागरिकहरूको लागि व्यायामशाला सञ्चालनमा ल्याएको छ। वडा नम्बर 8का वडा अध्यक्ष आशामान सङ्गतले पार्क एवं व्यायामशाला सञ्चालनको उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले निर्माण गरेको बालबालिकाका लागि बाबु छिरिङ चिल्ड्रेन पार्क र युवा तथा प्रौढका लागि खुल्ला व्यायामशाला सञ्चालनमा आएको छ। महानगरपालिका वडा नम्बर 8का अध्यक्ष आशामान सङ्गतले पार्क तथा व्यायामशाला सञ्चालनको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा वडा अध्यक्ष आशामान सङ्गतले अभिभावकहरूले बालबालिकाहरूलाई मोबाइलमै अल्झाउन काम गरिरहेकाले आफ्ना बालबालिकालाई व्यवस्थित र सुरक्षित ढङ्गले केही समय मोबाइल फोनभन्दा टाढा राखेर वास्तविक जीवनमा छाड्ने स्थान पार्क भएको धारणा राख्नुभयो।
सुताउँदा पनि मोबाइल दिने, हामीले केही पनि बाहिरी दुनियाँ नदेखाउने भइराखेको अवस्थामा यो एउटा खेलकुदको सामानले यो फेरि व्यवस्थित ठाउँ छ, यो सुरक्षित ठाउँ छ, यो बारले घेरेको ठाउँ भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो बच्चाहरू यहाँ सुरक्षितसँग यहाँ छोड्न पनि सक्नुहुन्छ। केही समय मोबाइलभन्दा टाढा राखेर वास्तविक जीवनमा बच्चाहरूलाई छोड्ने यो एकदम सन्तुलित ठाउँ भएको कारणले पनि यो ठाउँमा यो सामान राख्न पाउँदा एकदमै खुसी छु। म धेरै धेरै धन्यवाद यो बाबुछिरिङ शेर्पाको यो
वडा नम्बर 8मा पर्ने तिलगङ्गा क्षेत्रमा पार्क निर्माण गरिएको छ भने पिङ्गला स्थान, भण्डारखाल, गुहेश्वरी लगायतका खुल्ला स्थानमा व्यायामका साधन तथा उपकरण स्थापना गरी सञ्चालनमा ल्याइएको छ। करिब 72,000 लागतमा पार्क र करिब 7,10,000 लागतमा खुल्ला व्यायामशालाका साधन तथा उपकरण खरिद गरी स्वास्थ्यका लागि खुला व्यायामशाला र बालबालिकाका लागि पार्क निर्माण गरिएको छ।